नम्बर 1 बेस्ट मिनी वाटर बन्ने ठाउँ रे है। How are you भन्नुपर्ने ठाउँमा who are you भन्यो भने खत्तम हुन्छ नि। ल गाइस, सबैजनालाई गुड मर्निङ, it's me रोसु है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको मेरो न्यू डे न्यू भ्लगिङ चाहिँ स्टार्ट भइसक्यो है। ट्यान मेरो चाहिँ पछाडि यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अनि म बसेको होटेल चाहिँ यो है, हेर्न सक्नुहुन्छ। अनि अब यहाँबाट चाहिँ मेरो हिँड्ने स्टार्ट गर्न लागेको। अनि यहाँको दाइले भन्नुभएको दुई चारजना अगाडि गइसकेर दाइहरू, अनि उहाँहरूसँग जानुभयो हुन्छ भनेर छ। सो बाटोमा को को भेट्छ त्यसलाई साथी बनाउँदै जाने हो। यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि यस्तो चिसो छ है, त्यही भएर मैले चाहिँ सबै कुरा यसरी बोकेर हिँडेको छु। अनि यो चाहिँ मेरो लुक्स देख्न सक्नुहुन्छ है। बाटोमा हिँड्नुपर्ने हुन्छ बिस्तारै, के कस्तो हुन्छ तपाईँहरूलाई म सँगसँगै देखाउँदै जानेछु। इन्जोय गर्नु है त्यो भिडियोलाई। ल गाइस, धुन्चेबाट बिहान बिहानको मर्निङ भ्यू यस्तो देख्छ है। अनि यो चाहिँ धुन्चे बजार। अनि म चाहिँ अब हिँडेको है। अनि कस्तो हुन्छ नि, लास्ट साथीहरूको याद आइरहेको छ यार, उनीहरूलाई कस्तो भइरहेछ थाहा छैन होइन। मैले जाउँ भन्दा पनि मानेन, तर मलाई चाहिँ लास्ट याद आइरहेछ त्यो घोप्टीहरूको याद आइरहेको, घोप्टे घोप्टिनीहरू। मेरो बेस्टी छ एउटा, झन् कहीँ नहिँड्ने। यस्तो बेला मसँग तिमीहरू भए कति रमाइलो हुन्थ्यो, कति हाँस्दै हिँड्थ्यो। तिमीहरूलाई यो पल के थाहा बच्चाहरू। सो है, यो चाहिँ धुन्चे बजार। मेरो चाहिँ यहाँबाट स्टार्ट भइसक्यो। त्यो तल देखिरहेको बाटो चाहिँ साथीहरू उता टिबेट केरुङ जाने बाटो रे, अनि लाङटाङ पनि त्यतैबाट जान्छ है। म चाहिँ यताबाट गइरहेको छु। अनि यता माथि माथि भएर हिँडेर फेरि तल फर्किनुपर्छ अरे। मैले रोजेको यात्रा चाहिँ सजिलो भन्ने कदापि छैन, तैपनि के अरे हार के आगे जित हे भन्थ्यो नि, त्यस्तै जित्छु भनेर हिँडेको छु। हेरौँ होइन, यो मेरो ड्रिम पुरा गर्छु भनेर हिँड्ने हो साथीहरू, तर के हुन्छ I don't know. र त्यो बाटो पछि फर्किँदा चाहिँ म त्यो बाटो फर्किनेछु गाडीमा। अब म चाहिँ यस्तरी मास्ती मास्ती लाग्छु है। गाइस, यो जुन देखिरहेको चाहिँ होइन, नेपालको सबैभन्दा नम्बर 1 बेस्ट मिनी वाटर बन्ने ठाउँ रे है। अनि यो पानी चाहिँ यहाँबाट कतार जान्छ अरे, कतार गाइस, कतार। अनि सो यहाँको बासिन्दाहरूले त्यस्तै भन्नुहुँदो रहेछ है। अनि यो पानी चाहिँ यहाँ हाम्रो नेपालमा होइन, कतार जान्छ अरे। अनि यहाँबाट बनेर उहाँ जान्छ अरे। भनेपछि त कति चाहिँ राम्रो पानी होला त होइन। मान्छेहरूलाई चाहिँ कति प्रायः मान्छेहरू चाहिँ पानीबाट नै, हाम्रो पानीको कारण नै बिरामी हुन्छ है। हाम्रो अब कस्तो हुन्छ नि गाउँतिर माथि माथि हुन्छ नि त कति ठाउँहरू अहिले पनि, त्यस्तो ठाउँमा चाहिँ पानीको कारण नै मान्छेहरू कति बिरामी भइरहेको हुन्छ है। सो यहाँको पानी चाहिँ कतार जान्छ अरे है गाइस, कतार। म त अहिलेसम्म गएको छुइनँ, पानी जाँदा के गर्ने यस्तो छ। सो गाइस, म चाहिँ आइपुगेँ यहाँबाट यस्तो तलतिर जानुपर्छ। अब घट्टे खोला भन्ने चाहिँ अझै 30 मिनट हिँडेपछि मात्रै पुगिन्छ। म चाहिँ यसरी हिँडिरहेको छु, डाँडा काँडाहरू यस्तो छ, घाम लागिरहेछ, तल कामहरू भइरहेछ है। सो म चाहिँ यता छु, तर लास्ट गाह्रो भइरहेछ यार। ल गाइस, यो देखेको जङ्गलको बाटो चाहिँ जानुपर्ने रहेछ। म चाहिँ कसरी जाने यार, मलाई केही भए पनि के गर्नुहुन्छ तपाईँहरू भन्नु होला। ल हेर्नु यस्तो सुनसान जङ्गल, यो बाटो चाहिँ हामी हिँड्नुपर्ने रहेछ है। चराहरू हेर्नु यस्तो खतरा, तर कस्तो यो ठाउँ यस्तो बवाल छ गाइस। वान टाइम प्लिज आएर घुम्नुपर्ने हुन्छ है। मलाई चाहिँ बवालै लागिरहेछ। त्यहाँ कुइरेहरू रहेछ, तिनीहरूसँग अब दोस्ती गरौँ भने आफ्नो इङ्ग्लिस मठे। हेलो how are you भन्नुपर्ने ठाउँमा हु are you भन्यो भने खत्तम हुन्छ फेरि। यस्तो खालको इङ्ग्लिस म मात्रै हो कि तपाईँहरूको साथीहरू कोही छ यार बोल्ने? Please comment. Guys, म चाहिँ अगाडि देखेको पुल पार गरेर यस्तो जानुपर्ने रहेछ है। सो एकदमै हिँड्न चाहिँ जोक्स होइन है, not a jokes. हिँड्नको लागि चाहिँ एकदमै धेरै गाह्रो छ। अनि हेर्नु यस्तो खतरा खतरा ठाउँ है। म त के हो अब, जति देखेँ त्यति राम्रो, जति देखेँ त्यति राम्रो लाग्छ यार। हुँदैछ चाहिँ के मलाई यस्तो यति राम्रो सोचेको पनि थिइनँ। सो ब्युटिफुल प्लेस है। मलाई बबाल लाग्यो यो ठाउँहरू। तपाईँहरूलाई कस्तो लाग्छ? गोसाइकुण्ड को को आइसक्नु भएको छ? उहाँहरूलाई त थाहा भएकै कुरा हो। सो मेरो फर्स्ट टाइम, मलाई चाहिँ बबाल लागिरहेको छ है। खोला हेर्नु न, मुनि खोला सरेर कराइरहेको छ, अनि यसरी हिँड्नु परिरहेको छ। पुल चाहिँ ढोग्नुपर्छ अरे जहिले पनि, पुल क्रस गर्नुभन्दा अगाडि। मैले पनि ढोगेँ खै त। ला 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 ला। खतरा ठाउँ कसम साथीहरू, आओ यार आओ, कस्तो आओ, लास्टै राम्रो छ यो ठाउँ। हेर्दा नि होइन खोला यस्तो खतरा खोला छ है। सबैजना आउनु है। अनि बाटोमा कोही छ भने पनि मसँग दोस्ती गर्दै जाउँ है, म एक्लै छु गाइस। सो मलाई चाहिँ बब्बल लाग्यो यो ठाउँ। अब यहाँ चाहिँ यस्तो हिँड्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्याप रहेछ है, धुन्चे। अनि धुन्चेबाट यस्तो हुँदै घाटे खोला, अनि यस्तो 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 हुँदै आज म कहाँसम्म पुग्छु होला I don't know है, तर पुग्न चाहिँ पर्ने हुन्छ। हो फाइनली मेरो डेस्टिनेसन अहिलेको लागि गाइस, कहिले पुग्छु थाहा छैन। सो यो डेस्टिनेसन अनि मेरो पनि डेस्टिनेसन है गाइस। अब मेरो उकालोको यात्रा सुरु यार। यहाँ त यस्तो रहेछ उकालो, मैले बाटो देखिरहेको छु है। अनि यो खोला हेर्नु न, खोला कराएर मैले बोलेको केही सुनेको छ कि छैन? म चाहिँ यहाँ छु, मेरो अब उकालो खोला टाइम हो। खोला वाउ, कसम यार लास्टै राम्रो छ यो ठाउँ। कति हरियो खोला नि। ओ my God, म चाहिँ यो उकालो चढ्नुपर्छ अब। कति गाह्रो, तर जति गाह्रो भयो नि यात्रा रमाइलो। यो उकालो, ओ my God. ल गाइस, उकालो चढ्ने टाइम आयो, अब स्या स्या गरेर चढ्नुपर्छ। मलाई चाहिँ सिकान आएछ उकालो आएर गाह्रो छ यहाँ। ल गाइस, म चाहिँ खिन्ती आइपुगेर लेमन टी पिउँदैछु है। यहाँसम्म आउनुको बाटो भने त्यति सजिलो थिएन, एकदम
भोलिसम्ममा त सबै झोला मलाई नै बोकाउँछ।
मुस्किल सहित आइपुगेको छ। अनि यो होटलको नाम यस्तो खिन्ती, यो उकालो। अनि यहाँ भेट्ने दाईहरूले साथीहरूले भनेको भर्खर उकालो सुरु हो, बिस्तारै जानु नआत्तिकन भन्छ यार। लेमन टी पिउँदैछु।
Yes.
I need power also for the next days.
Yeah.
ल गाइस, फाइनली मरेर के अरे देउराली भन्ने ठाउँमा आइपुगेँ है। अनि यहाँ चाहिँ मैले खाना अर्डर गरेको छु नर्मली दाल भात।
What is we up? You sleeping up to?
अनि
Yeah,
Oh.
मेरो ब्याग चाहिँ यो है, यस्तो गाह्रो भएको छ नि, कुहिरे यस्तो छ, यस्तो गाह्रोसँग आइपुगेँ म यहाँ होइन।
Chandanbari. You get first, then us. You can stop in the Chandanbari.
झोलाले यस्तो दुख्यो कि अरूभन्दा नि।
Right.
अनि सिधै उकालो हिँड्ने बाटो, त्यही भएर मैले बाटोमा भ्लग सक केही बनाएन, बनाउन सक्ने अवस्था पनि छैन है। यस्तो उकालो छ हेर्नु गाइस, त्यहाँ मान्छेहरू चढ्दा नि, सो त्यही उकालो हामी जानुपर्ने, यस्तो डाँडा डाँडा भएर जानुपर्छ अरे है।
Oh, yeah. My own guide.
अनि त्यही भएर अब म चाहिँ यहाँ खानासाना खान्छु, एकछिन रेस्ट गर्छु, खाना भनेको छ खाना खान्छु, अनि त्यहाँबाट फेरि हिँड्नुपर्ने हुन्छ। मैले उकालोमा चाहिँ गाह्रो भएर केही बनाएको छैन साथीहरू, बोल्यो भने त्यो कस्तो हाई लागेको जस्तो हुँदो रहेछ है।
You try?
सो त्यही कारण
You can make tea. Tea is also.
देउरालीबाट देख्ने भ्यू लाङटाङ हिमाल देख्न सक्नुहुन्छ। सो हाम्रो वा यस्तो खतरा, यो चाहिँ लाङटाङ हिमाल है। तर मेरो चाहिँ अहिलेको गन्तव्य भनेको यता हो। यस्तो आएर त्यो जङ्गल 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 भएर त्यो देखेको हिमालको गहिराइमा जानुपर्छ अरे। सो आज चाहिँ एकै त्यहाँ पुगिँदैन है, भोलि या पर्सि पुगिन्छ, बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो, यहाँ खाना खानलाई रोकेको, खानासाना खाएको छुइनँ अहिले। खाना खाने टाइममा खानासाना खाएपछि फेरि यहाँबाट कन्टिन्यू दिनुपर्ने हुन्छ ट्रेकको लागि है त। ल Guys, खाना पनि आइसक्यो है।
Vegetable, yeah.
Yeah, it's a vegetable, but it's sweet.
The brown.
खाना चाहिँ पुरै यहाँ
Yeah.
It's long, long with big, big, big leaves.
vegetarian छ है, यस्तो खालको
Yeah.
I have also in the garden. I make
गाह्रो छ।
Okay.
some compote.
Okay. You do.
So guys ल मैले चाहिँ यहाँ देउरालीमा खाना खाएर पनि मैले फेरि राइड स्टार्ट गरिसकेँ है। यहाँ कस्तो रमाइलो दिदीहरू भेट्नु भएको थियो। अनि यहाँ चाहिँ अब मेरो अगाडि चाहिँ छ घोडा है। अनि म चाहिँ इनर्जी ड्रिङ्क खाँदै यात्रालाई अगाडि बढाउन चाहँदैछु। अनि यहाँ दिदीहरू भेट्नु भएको थियो, गोसाइकुण्ड गएर फर्किनु भयो अरे। यस्तो कमेडी है, कति रमाइलो भयो। अनि सो मेरो टिमलाई चाहिँ all team all miss you है। प्रेम दाई अनि निशानजी हुन्छ नि हाम्रो the secret bike क्लब्सको सबजनालाई मिस you all यार साथीहरू। अनि यसरी हिँड्नुपर्छ अब फेरि बाटो है, टन्न भात आयो, पज्नै नदिकन यसरी हिँड्ने चलन छ मेरो। के गर्नु, एक्लै छ, गाह्रो छ यात्रा। सो हेर्नु यस्तो बाटोदेखि यस्तो बाटो है, let's go. अनि अर्को कुरा भनेको चाहिँ मैले बाटोको भिडियोहरू बनाउन सकेको छैन, किनकि लास्ट गाह्रो हुन्छ, सास फेर्नु सक्दैन, कसरी भिडियो बनाएर हिँड्नु होइन। सो जहाँ बसेको छु त्यहाँ चाहिँ बनाइरहेको छु, अरू चाहिँ सकेको छैन है त। सो गाइज फाइनली म चाहिँ अहिले चन्दनबारी आइपुगेको छु है। धेरै दुःख र कष्टपछि बल्ल बल्ल आइपुगेँ। मेरो आजको बसाइ र डेस्टिनेसन चाहिँ यहीँसम्म मात्रै, किनभने 4 बजिसक्यो है। त्यो देखेको जङ्गल कटेर उता जानुपर्छ अरे, अनि उता चाहिँ अब यति राति मलाई डर हुन्छ नि त। अनि सो जुन देखिरहेको हिमाल छ नि त्यो चाहिँ त्यतै हो अरे, गोसाइकुण्ड त्यही छेउछेउमा कता हो त्यहाँबाट तलतिर उतापट्टि भन्दो रहेछ यताको दाइहरूले। सो म चाहिँ यो होटेलमा बसेको छु है, अनि लिटल बुद्ध गेस्ट हाउसमा। सो अनि यहाँसम्म आइपुग्नु चाहिँ धेरै दुःख र कष्ट भयो गाइस। यस्तो यस्तै आज पहिलो दिनमा यो दुखिसक्यो, भोलिको दिन के हुन्छ थाहा छैन। अनि म चाहिँ यहाँ आएर फ्रेस भएँ है। अब यहाँ चिया खानुपर्ने हुन्छ, चिया मागेर दाइहरूलाई दिदीहरूलाई। अनि यहाँ बसेँ। यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तल तलको भ्यू है। पुरै हुस्सु लागिसक्यो यो साइड त। म चाहिँ यही जङ्गल पार गरेर, यस्तो जङ्गल कति पार गरेर हिँडेकोदेखि उकालोको उकालो गरेर यहाँसम्म आइपुगेँ। अब चिया स्या खान्छु, आजको बात यहीँ हुन्छ भनेपछि तपाईँहरूलाई यता वरिपरि केही छ भने देखाइ नै हाल्छु है। म हिँड्न चाहिँ सक्छु सक्दिनँ थाहा छैन, पहिला चिया खाऊँ, त्यहाँबाट पछि डिसिजन गरौँ ल है त। ल गाइज, चन्दनबारीमा चाहिँ यस्तो बेलुका भएपछि यसरी आगोमा बस्ने सुविधा पनि रहेछ। अनि यहाँको दाइहरू है, अनि डाइनिङ चाहिँ यस्तो छ। तर लास्ट जाडो छ, मलाई चाहिँ अलिकति टन्सिल पनि हुन लाग्यो है। अनि आजको हिँडाइले खुट्टा पुरै नचल्ने भएर बसेको छ। अब खाना आउँछ अनि खाना खानुपर्छ अनि सुत्न जानुपर्छ है। यहाँको खाना के कस्तो छ म तपाईँहरूलाई देखाउने छु, भन्ने नै छु। अनि यो चाहिँ हेर्नु न कस्तो खतरा क्या, युनिक चुलो। मलाई चाहिँ लास्ट मन पऱ्यो। यतासम्म दिँदो रहेछ है यसको तात क्रम चाहिँ। अनि म चाहिँ यता गाउँ घुम्न कतै पनि गएन, किनकि हुस्सु लागेर केही घुम्ने त्यो देख्ने टाइम थिएन कि, अनि त्यही भएर एकछिन रुममा रेस्ट गरेर भर्खर आएको। अब खाना खानुपर्ने हुन्छ। अन्त गाइस, मेरो चाहिँ दाल भात आइसक्यो है, यहाँबाट मार्सेल। अब म चाहिँ खाना खानुपर्ने हुन्छ गाइस, भोक लागिरहेको छ, खाजा साजा केही खाएको छैन, सो खाना खान्छु ल। हेलो साथीहरू, good morning, it's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। न्यू डे न्यू ब्लग चन्दनबारीबाट। मैले हिजो त त्यही हो बिस्तारै 7-8 घन्टा हिँडेर आइपुगेँ। सो हिजो चाहिँ मलाई अलिकति हाई लाग्यो अवस्था है, खाना खाएर त्यहीँ लडेछ, अनि यहाँको दाईहरूले औषधिहरू यताउति गरिदिएर सो अहिले फेरि फिट एन्ड फाइन। आज लौरे विनायक गएर बस्ने मेरो डेस्टिनेसन भएको छ। यहाँ दाईहरूको सल्लाह सुझाव सबैको कुरा मानेर। अनि यहाँ चाहिँ मैले धेरै साथीहरू भेटेँ, मोक्तान दाईहरू पनि अगाडि गइसक्नु भएको छ है। सो अहिले भेट हुन्छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो ट्रेकको भ्लग आजदेखि आउँछ, सो सबले हेरेर सपोर्ट र माया गरिदिनु होला तपाईँहरूको नेपाली लेडी राइडरलाई है त। अनि के कस्तो हुन्छ अब यो चन्दनबारीदेखि उताको म तपाईँहरूलाई सक्दो देखाउने छु, हेरेर फुल्ली सपोर्ट साथ दिनु होला।